सम्पूर्ण साथीहरूलाई नमस्ते, स्वागत छ तपाईँहरूको एसिपिएस हेल्प क्लासेसमा। आज हामी बिबिए सेकेन्ड इयरको फाइनान्सको टाइम भ्यालु अफ मनीको पार्ट 3 भिडियो लिएर आइसकेछौँ। यस भिडियोमा हाम्रो विगत सालमा सोधिएको फाइनल एक्जाममा क्वेसनको प्याटर्न अनुसार हामी एउटा यहाँ क्वेसन पनि सोल्भ गर्छौँ र यसको साथसाथै हामी यो च्याप्टरलाई सकाउने गर्छौँ। त क्वेसन नम्बर हाम्रो ओल्ड is गोल्डको यति नै छ, 13 नम्बर होइन, ओल्ड is गोल्डको 13 नम्बर क्वेसन। अनि चाहिँ सोधेको थियो 2072को क्वेसन नम्बर 6मा सोधेको थियो। अनि सेम यस्तै प्याटर्नको क्वेसन हाम्रो यसपालि 2079 सालमा पनि सोधेको थियो। त्यही भएर हामी यसलाई के गर्छौँ त, सोल्भ गर्छौँ। अनि हाम्रो टाइम भ्यालु अफ मनीको पार्ट 1 र पार्ट 2 भिडियोहरू तपाईँहरू हेर्नुभयो होला। त्यसमा चाहिँ बेसिस फर्मुलाको साथसाथै हिसाबहरू पनि केही सोल्भ गरिएको छ, जुन चाहिँ एक्जाम ओरिएन्टेड क्वेसनहरू त्यो पनि रहेको छ। अनि यहाँ पनि हामी जुन सोल्भ गरेर गइरहेको छौँ यो पनि हाम्रो एक्जाम ओरिएन्टेड क्वेसन नै हो। त्यही भएर यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र आफ्नो बिबिए सेकेन्ड इयरको साथीहरूमा पनि सेयर गर्नुहोस्, ताकि उहाँहरू पनि घरमा बसेर पढ्न सक्नुहुन्छ। त हामी ढिलो नगरिकन यो क्वेसननिर ध्यान गर्छौँ होइन। यो क्वेसनलाई सबभन्दा पहिला यो क्वेसन सोल्भ गर्नुभन्दा पहिला यो क्वेसनलाई बुझ्नु पर्यो कि यो क्वेसनमा के के दिएको छ भनेर। जस्तै यो क्वेसनमा दिइरहेछ, assume that it is now January 1 2013, on January 1 2014 you will deposit Rs 1000 into a saving account that pays 8%। यो क्वेसनमा दुईवटा डेट दिएको छ, एउटा चाहिँ दिएछ हाम्रो एक होइन जनवरी 1 2013, अनि फेरि एउटा दिएछ अन जनवरी 1 2014। अनि you will deposit यानि कि डिपोजिट त्यो कहिले गरेको छ त्यो डेटसँग हामी मतलब राख्छौँ, बाँकी डेटसँग हाम्रो केही मतलब हुँदैन। यानि कि यहाँ जुन हाम्रो 1000 रुपियाँ ब्याङ्कमा डिपोजिट गरेको छ त्यो चाहिँ जनवरी 1 2014मा गरेको छ होइन। जनवरी 1 चाहिँ कतिमा गरेछ त, 2014मा के गरेछ त, 1000 रुपियाँ डिपोजिट गरेछ होइन। 1000 रुपियाँ के गरेछ त, यो चाहिँ डिपोजिट गरेको छ। अब यो टाइम भ्यालु अफ मनीमा अलरेडी म पार्ट वान भिडियोमा र पार्ट टू भिडियोमा बताउँदै आएका छौँ कि हामी पिभीको भ्यालु र एमपीको भ्यालु यो च्याप्टरमा कसरी हामी बुझ्छौँ त। यदि पिभीको भ्यालु हामी कसरी बुझिरहेको थिएँ पहिला त, यदि क्वेसनमा डिपोजिट लेखेको हुन्छ होइन, या ब्र लेखेको हुन्छ या हाम्रो लोन लेखेको हुन्छ भने हामी के बुझ्छौँ त, यो पिभीको भ्यालु हो। त्यहाँ पनि डिपोजिट भनेछ भने यहाँ हामी गिभेन तान्छौँ भने होइन, यदि हामी यहाँ गिभेन तान्छौँ भने त्यो पिभीको भ्यालु नै हुन्छ। यो जुन हाम्रो 1000 रुपियाँ छ त्यो चाहिँ पिभीको भ्यालु नै हो, किनभने यहाँ डिपोजिट भनेको छ। त म यहाँ सर्ट फर्ममा लेखिरहेको छु, यानि कि यो क्वेसनमा हाम्रो पिभीको भ्यालु कति दिएछ त, 1000 रुपियाँ दिएको छ होइन। त्यो जनवरी 1 2014मा ब्याङ्कमा डिपोजिट गरेको छ 1000, अनि ब्याङ्कले उसलाई 8% इन्ट्रेस्ट दिइरहेछ। यानि कि हाम्रो आईको भ्यालु कति दिइरहेछ त, 8% दिइरहेछ। यानि 8%को म यसलाई यसरी पनि लेख्न सक्छौँ, 0.08 पनि लेख्न सक्छौँ। अब रिक्वायर्ड नम्बर एमा हाम्रो के भनिरहेछ त, एमा भनिरहेछ if the bank compounded interest annually how much you होइन, how much will you have in your account on January 1 2017। यदि ब्याङ्कले उसलाई कम्पाउन्डिङ एनुअली इन्ट्रेस्ट दिन्छ भने यो जुन हाम्रो एमाउन्ट 2014मा डिपोजिट गरेको छ ब्याङ्कमा, यो एमाउन्ट हाम्रो 2017मा गएर टोटल कति हुन्छ त होइन। त 2014को एमाउन्ट 2017मा सोधिरहेछ नि, त्यसले हामी के भन्छौँ त, एमपी भन्छौँ। यदि हामी यहाँ पनि बुझेन भने म यहाँ टाइम लाइन तान्छु होइन, यो टाइम लाइनबाट हामी मजाले यो क्वेसनलाई बुझ्न सक्छौँ। यो क्वेसनमा 2014मा के गरेको छ त, 1000 रुपियाँ डिपोजिट गरेको छ। त्यसपछि हाम्रो के आउँछ त, 2015 आउँछ, त्यसपछि के आउँछ त, 2016, त्यसपछि हाम्रो के हुन्छ त, यो 2017 हुन्छ होइन। त अब यो चाहिँ 2014मा यदि एउटा मान्छेले यस्तो बुझ्नुहोस्, एउटा मान्छेले 1000 रुपियाँ डिपोजिट गरिरहेछ भने अनि ब्याङ्कले उसलाई 8% इन्ट्रेस्ट दिइरहेछ। कति पर्सेन्ट इन्ट्रेस्ट त, 8% चाहिँ हाम्रो के छ त, इन्ट्रेस्ट दिइरहेछ भने यो 2017मा त्यो टोटल एमाउन्ट कति हुन्छ त? त 2014को कुरा गरेछ भने 2017को बारेमा सोधिरहेछ भने यस्तो पनि हामीलाई थाहा भइरहेछ कि यो फ्युचर भ्यालु नै सोधिरहेछ, यानि कि यहाँ फ्युचर भ्यालु सोधिरहेछ। अब हामी यहाँ नम्बर कति इयर राख्छौँ त? त कति विद्यार्थीहरूले यस्तो पनि गर्नुहुन्छ, 2014, 2015, 2016, 2017, 1 2 3 4, हामी नम्बर इक्वल टु 4 इयर राखिदिन्छौँ होइन। अब कति विद्यार्थीहरूले यो 14, 15, 16, 17 गरेर नम्बरको भ्यालु 4 इयर राख्नुहुन्छ।
त त्यो रङ भइहाल्छ के। हामी यहाँ 2014मा 1000 रुपियाँ डिपोजिट गरेछौँ, त्यसलाई यसरी बुझ्नुपर्छ कि 2014को एमाउन्ट चाहिँ हाम्रो 2015मा गएर तब नै यो एक वर्ष हुन्छ, यानि कि 14 इयरलाई हामी 15 इयर गर्छौँ तब नै एक वर्ष हुन्छ। अनि 15देखि 16मा जान्छ भने 2 वर्ष, 16देखि 17मा जान्छ भने 3 वर्ष, यानि कि नम्बर अफ इयर यसमा कति हामी राख्छौँ त? 3 इयर राख्छौँ। यो 4 इयर हुन सक्दैन, किनभने यो 14देखि 15 1 इयर, 15देखि 16 2 इयर, अनि 16देखि 17 3 इयर। त यहाँ हामी नम्बर अफ इयर कति राख्छौँ त? 3 राख्छौँ। यो हाम्रो टाइमलाइनबाट म यहीँ बुझाउन खोजिरहेको थिएँ कि हामी नम्बर कति राख्छौँ होइन। त यहाँ हामी अब के गर्न सक्छौँ त? नम्बरको भ्यालु यहाँ के राख्न सक्छौँ त? 3 इयर राख्न सक्छौँ यो ए नम्बर क्वेसनमा। अनि भनिरहेछ 2017को एमाउन्ट भनिरहेछ नि त, 2017को एमाउन्ट भनाइको अर्थ के सोधिरहेछ त? एफबी सोधिरहेछ, यानि कि एफबी इक्वल टु what? त हामीलाई थाहा छ we have होइन। अब यो एफबीको फर्मुला के हुन्छ त? यो अलरेडी हामी पार्ट 1 भिडियोमा यसको फर्मुलाको साथसाथै यसको कन्सेप्टहरू पनि त्यसमा बताएछौँ र त्यसमा हामी एउटा क्वेसन पनि सोल्भ गरेका थिएँ। त्यसैमा यो फर्मुलाहरू छ, एफबीको पनि 5वटा फर्मुला र पिभीको पनि 5वटा फर्मुला थियो। त्यहाँ हाम्रो एफबी सोधिरहेछ भने हामी एफबीको फर्मुला लगाउँछौँ। त्यो एफबीको फर्मुला अब फर्मुलामा दुई तरिकाले बताएछौँ, एउटा बताएछु फर्मुला मेथड, अर्को बताएछु फाइनेन्सिङ टेबलबाट कसरी गर्ने। त त्यो फाइनेन्सिङ टेबलबाट कसरी गर्ने त? यदि यहाँ इन्ट्रेस्टको भ्यालु पर्सेन्टमा दिएको छ, यदि पोइन्टमा छैन भने हामी फाइनेन्सिङ टेबलबाट नै गर्छौँ। त यहाँ हाम्रो पोइन्टमा त दिएको छैन, 8 दिएछ, त मजाले हामी फाइनेन्सिङ टेबलबाट सिम्पल तरिकाले गर्न सक्छौँ। त यहाँ हामी पनि के गर्छौँ त? फाइनेन्सिङ टेबलको फर्मुला नै युज गर्छौँ। एफबीको फर्मुला के हुन्छ त? एफबीको फर्मुला हाम्रो के हुन्छ त? पिभी इन्टु हाम्रो के हुन्छ त? एमबिआई अफ ए I percent अनि नम्बर अफ इयर, यो हाम्रो हुन्छ होइन। PV into FBI of A I percent number of year. त यहाँ हाम्रो पिभीको भ्यालु कति? 1000 छ भने हामी यहाँ 1000 राख्छौँ होइन। अनि हाम्रो यहाँ एफबी छ भने एफबीको फर्मुला यो अलि मिस्टेक भइरहेछ क्या। एफबीको फर्मुला छ भने हामी सिम्पल फर्मुला नै लगाइदिन्छौँ, यता यो लगाउनु पर्दैन, यता यो लगाउनु परेन के होइन। त हामी यो फाइनेन्स टेबलबाट नै गर्न सक्छौँ। जस्तै यहाँ बीको फर्मुला पिभी इन्टु अनि यो एनओटी दिएको छैन भने हामी यहाँ ए लगाउँदैन के। एनओटी दिएको भए हामी ए यहाँ गर्थ्यौँ, यहाँ एनओटी छैन, हामी सिम्पल तरिकाले लगाइरहेको छौँ। यहाँ पिएमटी पनि दिएको छैन भने हामी यहाँ बीको फर्मुला के लगाउन सक्छौँ? पिभी इन्टु एफबिआई अफ होइन I percent number of year. त हामी यहाँ गर्छौँ भने यो पिभीको भ्यालु 1000 अनि इन्टु यहाँ हामी एफबिआई अफ I पर्सेन्टको ठाउँमा कति राख्नु होला? 8% अनि नम्बर अफ इयर हामी कति राख्छौँ त? 3 राख्छौँ। यो हामी फाइनेन्स टेबलमा गएर हेर्छौँ। यो चाहिँ एफबिआइएफ चाहिँ टेबल 3मा छ। कहाँ छ? टेबल 3मा। त हामी टेबल 3मा गएर हेर्छौँ, फाइनेन्स टेबलको टेबल 3मा गएर हामी हेर्छौँ भने यो कति छ? 8%को नम्बर अफ 3मा हाम्रो 1.2597 छ, यानि कि यो 1000 इन्टु 1.2597 छ। अब यसलाई हामी मल्टिप्लाई गर्छौँ भने यो कति हुन्छ त? 1259.7 हुन्छ। यो हाम्रो के को भ्यालु आयो त? एफबीको भ्यालु यहाँ आयो आरएसमा। यसको मतलब के भयो कि हामी अहिले यदि 2014 सालमा यदि हामी 1000 रुपियाँ डिपोजिट गर्छौँ भने, यानि कि हामी अहिले पनि 1000 रुपियाँ डिपोजिट गर्छौँ अनि ब्याङ्कले हामीलाई 8% इन्ट्रेस्ट दिन्छ भने 3 इयरमा गएर यो कति हुन जान्छ एमाउन्ट त हाम्रोसँग 1259.7 होइन, यो चाहिँ 59 हो होइन, 59 हो, 1259.7 भइहाल्छ। यो हाम्रो भयो ए नम्बरको रिक्वायर्ड होइन, यो चाहिँ हाम्रो ए नम्बरको एन्सर यहाँ आयो। अब बी नम्बरमा के सोधिरहेछ? सेम यस्तै आएको थियो कि विगत इयरमा हाम्रो यस्तै आएको थियो क्वेसन। अब बी नम्बरलाई म हेर्छौँ। बी नम्बरमा के भनिरहेछ? What would your January 1 2017 balance be the bank use quarterly compounding rather than annual compounding होइन। सेम यही क्वेसन हो होइन, सोधिरहेछ नि। अब यदि ब्याङ्कले उसलाई क्वार्टरली इन्ट्रेस्ट दिन्छ भने 2017मा उसको एमाउन्ट कति हुन्छ त? त क्वेसन चाहिँ यही हो होइन, मात्र यो आएको जुन भ्यालु छ नि यो क्वार्टरली भइदिएछ होइन। के भइदिएछ त? क्वार्टरली भएछ। त क्वार्टरली भएछ भने हामीलाई थाहा छ कि आईमा कतिले डिभाइड? 4ले डिभाइड अनि नम्बरमा पनि 4ले मल्टिप्लाई। यदि सेमी एनुअली दिन्छ भने 2ले डिभाइड गर्नु होला अनि नम्बरमा 2ले मल्टिप्लाई गर्नु होला। यहीँ हामी सिकेको थिएँ, सेम हामी यहाँ पनि त्यहीँ गरिदिन्छौँ होइन।
यहाँसम्म त सबै ठिक ठिक नै छ। पिभीको भ्यालु 1000 नै हुन्छ, आईको भ्यालु 8%, नम्बर अफ इयर 3 नै हुन्छ, एफबी सोधिरहेछ नि। अब क्वार्टरली दिइरहेछ भने यहाँ हामी के गर्छौँ त? हामी क्वार्टरलीको फर्मुला यहाँ युज गर्छौँ। त क्वार्टरलीको फर्मुलामा यहाँ आईमा 4ले डिभाइड गरिदिन्छौँ अनि यहाँ के गर्छौँ त? नम्बरमा 4ले मल्टिप्लाई गरिदिन्छौँ, भइ त हाल्छ। त यो हाम्रो 1000 होइन, अनि यहाँ अब कति भइहाल्छ त? एफबिआइएफए आई यानि कि 8 डिभाइड बाई 4 हुन्छ अनि नम्बर अफ इयर यानि कि 3 इन्टु 4 भइहाल्छ। यानि कि हामी गर्छौँ भने 1000 इन्टु एफबिआइएफ यो गर्छौँ भने 2%को अनि नम्बर अफ इयर कति हुन्छ त? 12 हुन्छ। अब फेरि हामी टेबल 3मा गएर हेर्छौँ होइन, यो चाहिँ 2%को 12 नम्बर इयरमा होइन, 12 इयरमा 2%को 12 इयरमा हाम्रो कति छ त? 1.2682 छ होइन। यानि कि यो हाम्रो कति छ त? 1.2682। तब यसलाई पनि हामी मल्टिप्लाई गर्छौँ भने कति यो भइहाल्छ त? यो हामी गर्छौँ भने 1268.2 आइहाल्छ। यस्तो हुन्छ कि यदि ब्याङ्कले उसलाई क्वार्टरली इन्ट्रेस्ट दिन्छ भने 2017मा एफबीको भ्यालु हाम्रो कति भइहाल्छ त? फ्युचर भ्यालु कति हुन जान्छ? 1268.2 हुन जान्छ। यो भयो हाम्रो बी नम्बरको। अब सी नम्बरमा के भनिरहेछ? सपोज होइन, suppose you deposit Rs 1000 in four payment of Rs 250 each on January 1 of 2014, 2015, 2016 and 2017. How much would you have in your account on January 1, 2017 based on 8% annual compounding? अब यसले के सोधिरहेछ नि, यदि यो 1000 रुपियाँ डिपोजिट त्यो डाइरेक्टली गरिरहेको छैन तर किस्ता अनुसार 250 250 चारचोटि गर्छौ भने खेर त भइहाल्छ नि। हो त यहाँ अब इन्स्टलमेन्ट अनुसार ब्याङ्कमा यदि डिपोजिट गर्छ भने फेरि 2017 सालमा गएर उसको एफबीको भ्यालु कति हुन्छ त? त यो क्वेसन पनि हाम्रो सेम नै छ होइन, इन्ट्रेस्ट त 8% नै राख्नु छ। यहाँ अब यतिमा मेटाइ नै दिन्छु। यो सी नम्बर कन्डिसनमा के दिएछ भने यो 1000 रुपियाँ डिपोजिट डाइरेक्टली गरिरहेको छैन, त्यसलाई इन्स्टलमेन्ट अनुसार गरिरहेको छ, यानि कि पिएमटी यसमा दियो, कति दिएछ त? आरएस 250 रुपियाँ दियो। अब 2014मा पनि 250 मतलब डिपोजिट गरिरहेछ, फेरि 2016मा, 2015, 2016, 2017मा यदि डिपोजिट गर्दै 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 जान्छ भने 2017मा टोटल हाम्रो एमाउन्ट कति हुन्छ त? यानि कि एफबी पनि सोधिरहेछ, जबकि ब्याङ्कले उसलाई 8% नै के दिन्छ त? इन्ट्रेस्ट दिने गर्छ। अब जुन यसमा नम्बर अफ इयर हुन्छ नि त्यो 4 भइहाल्छ, किनभने यसमा स्पष्ट लेखेर दिएछ कि 4 होइन, के भनेछ suppose you deposit 1000 in four payment होइन, त्यो चारचोटि के गरिरहेछ त? पेमेन्ट गरिरहेछ। त्यही भएर यहाँ नम्बर हामी कति राख्छौँ त? 4 राखिदिन्छौँ। अब हामी यो हिसाबले पनि सोल्भ गर्छौँ। अनि यसमा पनि के सोधिरहेछ त? एफबी नै सोधिरहेछ। त हामी अब एफबीको फर्मुला लगाउँछौँ होइन। अब एफबीको फर्मुला हामी कुनवाला लगाउँछौँ त? पिएमटीवाला लगाउँछौँ। अनि पिएमटीवाला लगायो भने एनुअलीवाला फर्मुला लाग्छ नि। त्यहाँ हामी के गर्छौँ त? एफबीको फर्मुला के हुन्छ त? पिएमटी होइन, पिएमटी इन्टु के हुन्छ त? FBI of A I percent number of year. Financial टेबलको formula यही हो। अब हामी फर्मुला मेथड गर्छौँ भने यो एफबीको फर्मुला के हुन्छ त? PMT into 1 plus आईको power n minus 1 divide by I हुन्छ। त्यस्तो हामी सोल्भ गर्दै जान्छौँ भने त्यो लङ कट भयो, मतलब लङ गइहाल्छ। अनि लङ जान्छ भने टाइम पनि लाग्छ, किनभने यो चाहिँ यहाँ त 10 मार्क्समा दिएको छैन, तर फाइनल एक्जाममा कहिलेकाहीँ यही क्वेसनलाई हाम्रो 15 मार्क्समा पनि दिइहाल्छ। त 15 मार्क्समा दिन्छ भने हुनसक्छ आईको भ्यालु पोइन्टमा हुन्छ। जब आईको भ्यालु पोइन्टमा आउँछ भने फर्मुला मेथड गर्छौँ, अनि फर्मुला मेथड त लङ जान्छ, त्यही भएर त्यो 15 मार्क्समा दिने गर्छ। तर यहाँ आईको भ्यालु हाम्रो केमा दिएको छ त? पोइन्टमा दिएको छैन। त पोइन्टमा दिएको छैन भने हामी फाइनेन्सियलबाट सर्ट तरिकाले गर्न सक्छौँ। त यहाँ हाम्रो पिएमटीको भ्यालु कति छ त? 250 छ इन्टु यो एफबिआइएफए होइन, एफबिआइएफए अनि आईको भ्यालु कति अब 8% अनि नम्बर अफ इयर कति हामी राख्छौँ त? 4 राख्छौँ। अब हामी यसको भ्यालु गएर हेर्छौँ होइन, यो चाहिँ एफबिआइएफ एवाला छ नि होइन, त्यो हाम्रो एबी र एबी क्वेसनमा हाम्रो एवाला थिएन, मात्र एफबिआइएफवाला थियो, किनभने त्यसमा एनुइटी थिएन। तर यहीँ हामी एफबीको फर्मुला छ अनि पिएमटी दिएको कारणले गर्दा हामी अब फर्मुला लगाउँछौँ एफबिआइएफए, जुन हाम्रो टेबल 4मा पाउँछ। त हामी अब टेबल 4मा हेर्छौँ भने यो टेबल 4मा यसको भ्यालु कति हुन्छ त?
टेबल 4 यानि कि एफबिआई एफए। अनि टेबल 4मा कतिमा हेर्नु छ? 8%को नम्बर अफ इयर 4मा होइन, 8% यहाँ छ अनि नम्बर अफ इयर 4 यहाँ छ, 4.5061, 4.5061। अब यसलाई हामी मल्टिप्लाई गरियो भने होइन, 250 इन्टु 4.5061 या हामी गऱ्यो भने कति भइरहेछ यो? 1126 होइन, 1126.5। त हामी यहाँ लेख्न सक्छौँ 1126.5। यो हाम्रो भयो के त? सी नम्बरको एन्सर होइन। यो हाम्रो के को एन्सर भयो त? सी नम्बरको एन्सर भयो। यानि कि त्यो पिएमटी यानि कि 250 250 यदि हरेक साल डिपोजिट गर्छ भने, चारचोटि डिपोजिट गर्छ भने ब्याङ्कले उसलाई 8% इन्ट्रेस्ट दिन्छ भने त्यही 4 इयर पेमेन्ट गरिसकेपछि यानि कि 2017 सालमा गएर उसको फ्युचर भ्यालु कति हुन्छ त? हाम्रो यो कति भइरहेछ त? 1126.5। अब हामी पढ्छौँ यसको डी नम्बर क्वेसन। यसमा चारवटा क्वेसन छ, यस्तो हामीलाई बुझ्नुपर्छ होइन। अब यो चाहिँ डी नम्बर क्वेसनमा के भनेर दिएको छ? Suppose you deposit four equal installment in your account on January 1 of 2014, 2015, 2016 and 2017, assuming an 8% interest rate, how large would each of your payment have to be for you to obtain the same ending balance as calculated in part A? यानि कि यसमा पनि के भनिरहेछ नि, यदि तपाईँ इक्वल इन्स्टलमेन्ट गर्नु भइरहेछ, फोरचोटि होइन चारचोटि गर्नु भइरहेछ भने, त्यो चारचोटि तपाईँ गर्नु भइरहेछ भने कति कति गर्नुहुन्छ ताकि तपाईँको एफबीको भ्यालु पार्ट एमा हामी जुन सोल्भ गरेका छौँ नि, त्यो पार्ट ए को एफबी त्यति हुन्छ। यानि कि यसरी हामी गिभेन तान्छौँ भने यो गिभेनमा के भन्न खोजिरहेछ, यो गिभेनमा हाम्रो के भन्न खोजिरहेछ नि, यदि हाम्रो नम्बर अफ इयर 4 नै हुन्छ, किनभने फोरचोटि पेमेन्ट गरिरहेछ होइन, पेमेन्ट चाहिँ चारचोटि गर्छ भने जुन हामी एफबीको भ्यालु पार्ट एमा सोल्भ गरेका छौँ त्यसको भ्यालु हुन्छ। त पार्ट एमा हाम्रो एन्सर कति आएको थियो त? पार्ट ए को हामी एन्सर हेर्छौँ भने 1259.7 आएको थियो नि, यानि कि यहाँ रुपियाँ दिएछ 1259.7। अनि यहाँ के सोध्यो? त्यही पिएमटी तपाईँ कति कति गर्नुहुन्छ होइन, अहिले तपाईँ पेमेन्ट यानि कि इक्वल इन्स्टलमेन्ट कति कति गर्नुहुन्छ ताकि यही फोरसम्म हामी 4 इयरसम्म त्यो पिएमटी गर्छौँ भने हाम्रो लास्टमा फ्युचर भ्यालु यति हुन्छ। यानि कि अहिले पिएमटीको भ्यालु सोधियो त हामी अब एफबीको फर्मुला लगाउँछौँ होइन, we have गर्छौँ। अनि हाम्रो एफबीको फर्मुला के हुन्छ त? पिएमटी इन्टु होइन, PMT into MVI of A I percent होइन, अनि नम्बर अफ इयर। यहाँ एफबीको भ्यालु त हाम्रो दिइसकेको छ 1259.7, अनि पिएमटीको भ्यालु हामीलाई थाहा छैन, यही निकाल्न भनेको छ। अनि एफबिआई अफ ए त सेम नै हुन्छ होइन, 8% number of year 4 हुन्छ। अब हामी यसलाई सोल्भ गर्छौँ भने यहाँ पिएमटी इन्टु यसको भ्यालु भर्खर हामी निकालेका थियौँ, कति थियो त? 4.5061 होइन, 4.5061। अब यो मल्टिप्लाईको रूपमा छ भने यता के गर्छ त? डिभाइड गर्छ। देयरफोर हाम्रो पिएमटीको भ्यालु कति हुन्छ त? यो 1259.7 डिभाइड बाई 4.5061। अब यसलाई हामी सोल्भ गर्यो भने कति हुन्छ त? यहाँ हाम्रो कति हुन्छ त? 1259.7 divide by 4.5061। यो हाम्रो कति हुन्छ त? 279.5। यो हाम्रो कति भइरहेछ? 279.5। यो हाम्रो के आयो त? इन इक्वल हाम्रो पेमेन्ट आयो। यदि उसले चारचोटि पेमेन्ट गर्छ 279.5 रुपियाँ अनि ब्याङ्कले उसलाई 8% इन्ट्रेस्ट दिन्छ भने तब गएर उसको हाम्रो एफबी कति हुन्छ त? 4 इयरमा गएर 1259.7 हुन्छ। यही क्वेसन हाम्रो विगत सालमा सोधिएको थियो, यानि कि 2079 सालमा सोधिएको थियो, जुन हामी सोल्भ गऱ्यो। यसै प्याटर्नको क्वेसनहरू आउँछ। अब तपाईँहरू पार्ट 1 र पार्ट 2 र पार्ट 3 भिडियोमा जे जति पढ्नु भइरहेछ त्यही मध्ये अनि त्यही प्याटर्नको क्वेसन पनि हाम्रो फाइनल एक्जाममा आउने गर्छ यो च्याप्टरबाट, यानि कि बिबिए सेकेन्ड इयरको टाइम भ्यालु अफ मनी यानि कि फाइनान्सको यही च्याप्टर यानि कि टाइम भ्यालु अफ मनीबाट सोध्ने गर्छ। I hope तपाईँहरू यो भिडियो होइन, यो भिडियो बुझ्नुभयो होला, यो क्वेसनलाई बुझ्नुभयो होला। अब म यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।